Praise the Lord.
हजुरलाई। जय मसीह पास्टरज्यू।
Praise the Lord. सबैलाई जय मसीह दार्जिलिङबाट।
जय मसीह पास्टरज्यू।
जय मसीह पास्टरज्यू, जय।
हालेलुया। र तपाईँहरूको लागि हामीले एकदमै यहाँ प्रार्थना गरिरहेका छौँ।
जय मसीह।
हाम्रो मण्डलीमा तपाईँहरूको बारेमा मैले सेयर गरेँ कि तपाईँहरू प्रभुको वचनको लागि कति साह्रो भोकाएको हुनुहुन्छ, प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू हुनुहुन्छ र तपाईँहरूको विश्वासलाई देखेर चाहिँ मलाई यसरी रात बिरातमा उठेर वचन बाँड्नु पनि एकदमै गाह्रो भएको छैन। अनि मलाई एकदमै जोस चलिरहेको छ, किनभने प्रभुको दिनहरू एकदमै नजिक छ अनि प्रभु ठाउँमा भएका व्यक्तिहरूलाई, भोकाएका व्यक्तिहरूलाई प्रभुको वचनबाट हौसला दिनु मेरो लागि पनि एउटा ठुलो आशिषको कारण भइरहेको छ र परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्।
Amen.
अब परमेश्वरले तपाईँहरूको जीवनमा तपाईँले सोच्नु भएको भन्दा ज्यादा काम गर्नुहुनेछ।
Amen.
युनानी भाषामा विश्वासको परिभाषा यस्तो छ कि हामीले कहिले नदेखेको कुराहरू, हामीले कहिले नपाएको कुरा पाउनुलाई विश्वास भनेको छ। येशू ख्रिस्ट मृत्युबाट बौरी उठ्नुभयो। अब उहाँको छोराछोरीहरू भिन्दै भिन्दै मरेको क्षेत्रहरूबाट बौरी उठ्नेछ। तपाईँहरूको जुन चाहिँ क्षेत्र मरेको छ त्यो क्षेत्रमा अब जीवन आउनेछ।
Amen.
जुन कुराले तपाईँहरूलाई, तपाईँको परिवारको सदस्यहरूलाई, तपाईँको भित्री बाहिरी जीवनलाई क्रुसमा टाँगेको छ भने, जुन जुन कुराले तपाईँ क्रुसमा टाँगेको छ, अब तपाईँले आफ्नो जीवनमा पुनरुत्थानको शक्ति आएको देख्नुहुनेछ अनि तपाईँको मरेको क्षेत्रहरूमा अब जीवन आउनेछ, सास आउनेछ। तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको व्यवसायमा, तपाईँको हरेक क्षेत्रमा तपाईँहरूले सुधार आएको अब देख्नुहुनेछ। तपाईँले शोक गर्नुपर्ने छैन, तपाईँहरूले शोक गर्नुपर्ने छैन, तपाईँको छोराछोरीहरूले शोक गर्नुपर्ने छैन।
Amen.
तपाईँको कुनै पनि क्षेत्रमा शोकको कुराहरू आउने छैन, किनभने परमेश्वरले अब शोकलाई हाँसोमा परिणत गर्नुहुनेछ।
Hallelujah.
कुनै कुराले तपाईँलाई क्रुसमा टाँगेको छ भने, कुनै कुराले तपाईँको परिवारको सदस्यहरूलाई क्रुसमा टाँगेर तपाईँको अवस्थाहरू मरेको छ भने, अब त्यो क्रुसमा पुनरुत्थानको शक्ति आउँदैछ। जुन व्यक्तिले क्रुसलाई बोक्छ, क्रुसलाई बोकिरहेको व्यक्तिहरूको जीवनमा अब पुनरुत्थानको शक्ति आइरह।
हाम्रो जीवनमा अब्राहमको आशिष कसरी आउन सक्यो? हाम्रो जीवनमा अब्राहमको आशिष तब आउन सक्यो जब हामीले येशू ख्रीष्टलाई हाम्रो जीवनको मुक्तिदाता, उद्धारकर्ता भनेर हामी स्वीकार गर्यौँ। हामीले पानीको बप्तिस्मा लियौँ। येशू ख्रीष्टमाथिको विश्वास साथै पानीको बप्तिस्माको कारणले गर्दाखेरि आज हामी भित्र त्यो भिजन छ जुन भिजन अब्राहममा थियो। अब्राहमको भिजन आज हामी भित्र छ। आज म तपाईँलाई भन्न चाहन्छु, अब्राहम त्यस समयमा सबैभन्दा धनी व्यक्ति हुन सक्यो।
Hallelujah.
अब्राहम एउटा आशिषित व्यक्ति थियो। अब्राहमको जीवनमा, साराको जीवनमा असम्भव कुराहरू भएको छ। असम्भव असम्भव सम्भवमा परिणत भएको छ। साराले बुढेसकालमा, वृद्ध अवस्थामा उसले नानी जन्माउन सक्यो। असम्भव सम्भव भयो, असम्भव सम्भव भयो। आज अब्राहमको सन्तानमा जसले येशू ख्रीष्टलाई ग्रहण गरेको छ, जसले पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिएको छ, त्यो व्यक्तिको जीवनमा असम्भव सम्भव हुन्छ। किनभने त्यो व्यक्तिको हृदयमा, व्यक्तिको जीवनमा अब्राहमको भिजन छ। हामी जतिजना येशू ख्रीष्टमा छौँ, हामी अब्राहमको सन्तानहरू हौ। हामी अब्राहमको सन्तानहरू हौ। अब म तपाईँलाई भन्न चाहन्छु, अब्राहमको आशिषमा तीनवटा कुरा हुन्छ। एउटा हो शारीरिक स्वास्थ्य, दोस्रो हो धनको आशिष, अनि तेस्रो हो हाम्रो परिवारको सम्पूर्ण सदस्यहरू कोही एकैजना पनि बिग्रिने छैन, नासिने छैन। अब्राहमको आशिषमा तीनवटा महत्त्वपूर्ण कुराहरू छ। एउटा हो शारीरिक चङ्गाई, दोस्रो धनको आशिष, तेस्रो हाम्रो परिवारको कुनै पनि सदस्य नष्ट हुने छैन। हाम्रो परिवारको सम्पूर्ण सदस्यहरू आशिषित हुनेछ। अब अब्राहमको आशिष कसको लागि हो? अब्राहमको आशिष तपाईहरूको लागि हो। अब्राहमको आशिष तपाईँको छोराछोरीहरूको लागि हो, तपाईँको परिवारको लागि हो, तपाईँको स्वास्थ्यको लागि हो। अब हामीले कसरी पाउन सक्छौँ यो आशिष? हामीले विश्वासद्वारा। अब्राहमको आशिष हामीले हाम्रो जीवनमा, हाम्रो परिवारमा विश्वासद्वारा हामीले ल्याउन सक्छौँ। सबैले भन्नुहोस्, विश्वासद्वारा हामीले ल्याउन सक्छौँ। मनमा तपाईँले भन्न सक्नुहुन्छ, विश्वासद्वारा तपाईँहरूले अब्राहमको आशिष आफ्नो जीवनमा तपाईँहरूले ल्याउन सक्नुहुन्छ।
विश्वासद्वारा हामी सबैजनाले परमेश्वर अब्राहमको आशिष हाम्रो जीवनमा ल्याउन सक्छौँ।
हामीलाई थाहा छ हिब्रू 11 अध्यायको 8 पदमा अब्राहमलाई परमेश्वरले भन्यो, अब्राहम त अनि तेरो श्रीमतीले उर देश छोड्न पर्छ, अनि त यस्तो ठाउँमा जानुपर्छ जुन ठाउँमा पुगेर चाहिँ तँ आशिषित हुनेछस्।
हालेलुया।
तँलाई म एउटा आशिषित भूभागमा लानेछु, तर तैँले छोड्न पर्छ, यो ठाउँलाई तैँले छोड्न पर्छ। आज म तपाईँलाई भन्न चाहन्छु, अब्राहमलाई परमेश्वरले आशिषित तुल्याउनुभन्दा अघिबाट, अब्राहमलाई परमेश्वरले आशिषित तुल्याउनुभन्दा अघिबाट उहाँले अब्राहमलाई जानकारी दियो, जानकारी दियो। सबैले भन्नु, जानकारी दियो।
जानकारी दियो।
मनमा तपाईँले भन्न सक्नुहुन्छ, अब्राहमलाई परमेश्वरले जानकारी दियो। फेरि पनि म भन्दैछु, जानकारी दियो।
अब्राहमलाई परमेश्वरले जानकारी दियो।
He received the information from God. Abraham received the information. जानकारी प्राप्त गर्यो अब्राहमले, परमेश्वरबाट जानकारी प्राप्त गर्यो।
Hallelujah.
त्यो आशिषित भूभागमा पुग्नुभन्दा अघिबाट अब्राहमले जानकारी पायो परमेश्वरबाट। अब म तपाईँलाई भन्न चाहन्छु, कुन चाहिँ विश्वासले काम हुन्छ? विश्वास भनेको के हो? विश्वासमा दुईवटा कुरा हुन्छ। यो दुईवटा कुरा हाम्रो जीवनमा पुरा भएको छ भने मात्र हाम्रो जीवनमा अब्राहमको आशिष आउन सक्छ। विश्वासमा दुईवटा कुरा हुन्छ। एउटा हो त्यो विश्वासमा परमेश्वरले जानकारी दिनुहुन्छ। नम्बर 1, तपाईँले तपाईँको जीवनमा आशिष देख्न चाहनुहुन्छ भने, तपाईँले कुनै पनि क्षेत्रमा सुधार आएको देख्न चाहनुहुन्छ भने त्यो क्षेत्रको निम्ति परमेश्वरले तपाईँलाई नम्बर 1 जानकारी दिनुहुन्छ। तपाईँ रोगी छ भने स्वस्थ हुनको निम्ति परमेश्वरले तपाईँलाई जानकारी दिन्छ। तपाईँ गरिब हुनुहुन्छ भने गरिबबाट छुटकारा पाउनको निम्ति परमेश्वरले तपाईँलाई जानकारी दिन्छ। तपाईँ कुनै अशान्तिमा हुनुहुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ भने नम्बर 1 परमेश्वरले तपाईँलाई जानकारी दिन्छ त्यो क्षेत्रबाट आशिषित क्षेत्रमा पुग्नको निम्ति परमेश्वरले तपाईँलाई जानकारी दिन्छ। अब जानकारी मात्र प्राप्त भएर, जानकारी मात्र हामीले पाएर, जानकारी मात्र पाएको विश्वासले काम हुँदैन। No, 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 no. जानकारी पाएको विश्वासले मात्र काम हुँदैन। जानकारी मात्र पाएको विश्वास आधा कोल्चो विश्वास हो। आधा कोल्चो विश्वासले पूर्ण रूपमा काम हुन सक्दैन।
Yes.
आधा कोल्चो विश्वासले आधा कोल्चो काम मात्र हुन्छ। आधा कोल्चो विश्वासले काम पुरा हुन सक्दैन, पुरा चङ्गाई हुन सक्दैन, पुरा प्रशस्तताको जीवन हामीले जिउन सक्दैनौँ, पुरा सुधार आउन सक्दैन। आधा कोल्चो विश्वासले आधा कोल्चो परिणाम ल्याउँछ। कुन चाहिँ विश्वास आधा कोल्चो हो? जुन विश्वासमा इन्फर्मेसन मात्र छ, जुन विश्वासमा जानकारी मात्र छ। जानकारी भएको विश्वास आधा कोल्चो विश्वास हो। जानकारी मात्र प्राप्त भएको विश्वास आधा कोल्चो विश्वास हो। तपाईँलाई पनि परमेश्वरले तपाईँको अवस्थाबाट छुटकारा दिनको निम्ति धेरै जानकारी दिएको छ। धेरै जानकारी दिएको छ तपाईँहरूलाई, तपाईँको परिवारलाई धेरै जानकारी दिएको छ। तिमीहरूले यो गर, यो गर, यो गर। अब्राहमलाई परमेश्वरले भन्यो, अब्राहम तँ आशिषित भूभागमा पुग्नु हो भने तैँले उर देश छोड्न पर्छ। आज परमेश्वरले तपाईँलाई भन्न लाउनुहुँदैछ, तपाईँ आशिषित भूभागमा पुग्नु हो भने तपाईँले आफ्नो जीवनबाट कतिवटा कुरा छोड्न सक्नुपर्छ। जब कुरालाई तपाईँले छोड्नुहुन्छ, तपाईँहरूको जीवनमा परमेश्वरले आशिषित काम उहाँले तपाईँको जीवनमा आशिषित काम गर्न सक्नुहुन्छ। नम्बर 1 उहाँले जानकारी दिनुहुन्छ। दोस्रो जानकारी पाएर तपाईँले त्यो जानकारीको आधारमा तपाईँले कदम चाल्नुपर्छ। Praise God, Hallelujah.
Hallelujah.
Amen.
त्यो जानकारी पाएर तपाईँले त्यो जानकारीको आधारमा तपाईँले कदम चाल्नुभयो भने त्यो विश्वासले आश्चर्य कर्म जन्माउँछ।
Hallelujah.
हालेलुया। त्यो विश्वासले
Hallelujah.
Hallelujah.
अचम्मको काम सृष्टि हुन्छ। तपाईँलाई परमेश्वरले जानकारी दिन्छ। अनि त्यो जानकारी पाएर तपाईँले कदम चाल्नुभयो भने त्यो कदम जब तपाईँले चाल्नुहुन्छ, कदम चालिसकेपछि तपाईँको विश्वास कम्प्लिट हुन्छ, पूर्ण हुन्छ। त्यो विश्वास, पूर्ण विश्वासले असम्भवलाई सम्भव तुल्याउँछ। जुन चाहिँ रोग जाति भएको छैन, त्यो रोग जाति हुन्छ। जुन क्षेत्र कमजोरी छ त्यो क्षेत्र दरिलो भएर जान्छ। तर कस्तो विश्वासले? जानकारी पाएको विश्वासले, साथै कदम चाल्ने विश्वासले। जानकारी पाएर, इन्फर्मेसन पाएर त्यो इन्फर्मेसनको आधारमा कदम चाल्ने विश्वासले चाहिँ असम्भवलाई सम्भव तुल्याउँछ। अब्राहम र साराले उर देशलाई छोड्यो, किनभने तिनीहरूले परमेश्वरबाट इन्फर्मेसन पायो। उर देशलाई छोड, अनि तिनीहरूले इन्फर्मेसन पाइसकेपछि तिनीहरू अगाडि बढ्यो, उर देशलाई छोड्यो अनि साँच्चै नै तिनीहरू आशिषित भूभागमा तिनीहरू प्रवेश गर्न सक्यो। आज म तपाईँलाई भन्दछु, हिब्रू 11 अध्यायको 23 पदमा हामीलाई थाहा छ मोजेसको बारेमा। मोजेस बाबुलाई परमेश्वरले इन्फर्मेसन दियो, जानकारी दियो। ए, this child is a precious child. This child is a precious child, a very different child.
Hallelujah.
यो जुन चाहिँ नानी छ, यो नानी एउटा विशेष नानी हो।
Amen.
यो नानी एउटा विशेष नानी हो। यो नानीको त्यो तैँले जतन गर्नु। मोजेसको आमा बाउले इन्फर्मेसन पाउँछ, जानकारी पाउँछ, मोजेसको बारेमा जानकारी पाउँछ। तर यस्तो समयमा जानकारी पाउँछ जब त्यति बेला फेरो राजाले सबै नानीहरूलाई मार्ने काम गरिरहेको थियो। सबै नानीहरूलाई, यहुदी नानीहरूलाई मार्ने काम गरिरहेको थियो। तर तिनीहरूले परमेश्वरबाट जानकारी पाइसकेपछि, तिनीहरूले त्यो नानीलाई 3 महिनासम्म लुकाएर राख्यो। किन लुकाएर राख्यो? किनभने तिनीहरूले जानकारी पाएको थियो, परमेश्वरबाट इन्फर्मेसन पाएको थियो कि यो नानीलाई तिमीहरूले बचाउनु पर्छ। डेली डेली फौज सैनिकहरू तिनीहरूको घरमा हेर्नको निम्ति आउँथ्यो, खोजी गर्नको निम्ति आउँथ्यो, खोजी तलास गर्नको निम्ति आउँथ्यो। मोजेसको आमा बाउ खतरामा थियो। तिनीहरू they were at great risk because they were protecting the baby. नानीहरूलाई बचाउने काम गरिरहेको थियो, नानीलाई सुरक्षा दिने काम गरिरहेको थियो, किनभने परमेश्वरबाट तिनीहरूले इन्फर्मेसन पाएको थियो। अनि त्यो इन्फर्मेसन पाएर तिनीहरूले कदम चाल्यो, त्यो नानीलाई बचाउने कदम चाल्यो। तिनीहरूले आफूभित्र भएको डरलाई हटायो। राजाले हामीलाई मारे पनि मारोस्, राजाले हामीलाई मारे पनि मारोस्, हामी राजाको हुकुम पालन गर्दैनौँ, राजाको हुकुम हामी पालन गर्दैनौँ, किनभने परमेश्वरबाट हामीले जानकारी पाएका छौँ, इन्फर्मेसन पाएका छौँ यो नानीलाई बचाउनको निम्ति। जब परमेश्वरले तपाईँलाई कुनै क्षेत्रको निम्ति इन्फर्मेसन दिन्छ, तपाईँको स्वास्थ्यको बारेमा इन्फर्मेसन दिन्छ, तपाईँको छोराछोरीको बारेमा, तपाईँको कामको बारेमा, तपाईँको बिजनेसको बारेमा, तपाईँको सम्बन्धको बारेमा परमेश्वरले तपाईँलाई जानकारी दिन्छ भने तपाईँ डराउनु हुँदैन, तपाईँ डराउनु हुँदैन। आज म तपाईँलाई भन्न चाहन्छु, अब्राहमलाई परमेश्वरले इन्फर्मेसन दिनुभयो, मोजेसको आमा बाउलाई परमेश्वरले इन्फर्मेसन दिनुभयो, अनि अब्राहमले पनि, मोजेसको आमा बाउले पनि त्यो इन्फर्मेसन पाएर त्यो इन्फर्मेसनको आधारमा तिनीहरूले कदम चाल्यो। तिनीहरूको विश्वासले काम गर्यो। तिनीहरूको विश्वास काम गर्ने विश्वास थियो। तिनीहरूको विश्वासले असम्भवलाई सम्भव तुल्याउने विश्वास थियो। तिनीहरूको भित्र यस्तो विश्वास थियो जुन विश्वासले असम्भवलाई सम्भव तुल्यायो।
Yes, Lord. Yes, Lord.
म तपाईँलाई भन्न चाहन्छु, नुहालाई परमेश्वरले इन्फर्मेसन दियो, ए नुहा, नुहा, अब म संसारलाई पानीले नष्ट गर्नेवाला छु, म तँलाई जानकारी दिँदैछु, म तँलाई इन्फर्मेसन दिँदैछु, संसारको बारेमा म तँलाई जानकारी दिँदैछु, जानकारी दिँदैछु, इन्फर्मेसन दिँदैछु संसारको बारेमा। यो संसारलाई अब म नष्ट गर्नेवाला छु। त्यसै कारणले गर्दाखेरि तैँले अब जहाज बना, तैँले जहाज बना। आज म तपाईँलाई भन्न चाहन्छु, विश्वासले बचाउने काम गर्छ। परमेश्वरले नुहालाई किन जहाज बनाउन लगायो? परमेश्वरले नुहालाई किन जहाज बनाउन लगायो? किनभने परमेश्वरबाट आएको जानकारीले हामी बाँच्छौँ। Faith saves. विश्वासले हामीलाई बचाउने काम गर्छ। विश्वासले हाम्रो छोराछोरीलाई बचाउँछ, विश्वासले हाम्रो कामलाई बचाउँछ, विश्वासले हाम्रो स्वास्थ्यलाई बचाउँछ, विश्वासले हामीलाई शत्रुहरूको हातबाट बचाउँछ, विश्वासले असम्भवलाई सम्भव तुल्याउँछ।
Hallelujah.
Praise God, hallelujah. नुहालाई परमेश्वरले भन्छ, नुहा तैँले अब जहाज बना। नुहाले त्यो जानकारी पाएर, त्यो इन्फर्मेसन पाएर नुहाले जहाज बनाउन थाल्छ। तर सबैजना मान्छेहरू हाँस्न थाल्छ, किनभने नुहाले यस्तो ठाउँमा जहाज बनाइरहेको थियो जुन ठाउँ एउटा उजाड स्थान थियो, जहाँ पानी पर्दैन थियो। पानी नपर्ने ठाउँमा नुहाले जहाज बनाइरहेको छ। तर नुहाले कसैको कुरा सुनेन, अरूको अगाडि पागल भयो, तर परमेश्वरले दिएको जानकारीमा उसले कदम चाल्न थाल्यो। जब परमेश्वरले तपाईँहरूलाई, तपाईँहरूको जीवनको बारेमा, तपाईँहरूको परिवारको बारेमा जानकारी दिनुहुन्छ, तपाईँले त्यो जानकारीलाई अपनाउनु पर्छ।
Hallelujah.
त्यो जानकारी मुताबिक तपाईँले कदम चाल्न पर्छ। किनभने तपाईँले त्यो जानकारी पाएर तपाईँले कदम चाल्नुभयो भने जसरी नुहा र नुहाको 8जना परिवारको सदस्यहरू बाँच्यो, जानकारी पाएर तपाईँले त्यो जानकारीको आधारमा तपाईँले कदम चाल्नुभयो भने तपाईँ र तपाईँको परिवार बाँच्नुहुनेछ, तपाईँ र तपाईँको धन बाँच्नेछ, तपाईँ र तपाईँको बाँच्नेछ।
Amen.
तपाईँलाई परमेश्वरले रोगबाट छुटकारा दिनुहुन्छ, अशान्तिबाट छुटकारा दिनुहुन्छ, अत्याचारबाट छुटकारा दिनुहुन्छ। अनि परमेश्वरले तपाईँको जीवनमा महान महान काम उहाँले गर्नुहुन्छ।
Hallelujah.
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 Praise God, praise God, praise God, praise God.
Hallelujah. Amen. Amen. Hallelujah.
प्रभुको स्तुति होस्।
Hallelujah.
नुहालाई परमेश्वरले जानकारी दियो। यो साँझ परमेश्वरले तपाईँहरूलाई जानकारी दिन चाहनुहुन्छ।
Amen.
यो बेलुकी परमेश्वरले तपाईँहरूलाई तपाईँहरूको जीवनको बारेमा जानकारी दिन चाहनुहुन्छ।
Amen. Amen.
अब यो मोडर्न जमानामा हामीले कसरी परमेश्वरबाट जानकारी प्राप्त गर्ने हो?
Hallelujah.
यो मोडर्न जमानामा हामीले परमेश्वरबाट कसरी जानकारी प्राप्त गर्ने हो? यो मोडर्न जमानामा हामीलाई परमेश्वरले जानकारी, इन्फर्मेसन उहाँको वचनबाट दिनुहुन्छ। आमेन।
Amen.
उहाँको वचनबाट उहाँले हामीलाई
Amen.
Amen. Amen.
जानकारी दिनुहुन्छ। Word of God. जतिजना भाइ बहिनीहरू, दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ त्यहाँनिर अहिले सुनिरहनु भएको छ, आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर तपाईँसित तपाईँलाई जानकारी, तपाईँको जीवनको बारेमा जानकारी, तपाईँको जीवनको कामको बारेमा जानकारी, सम्बन्धको बारेमा जानकारी, चङ्गाईको बारेमा, स्वास्थ्यको बारेमा जानकारी, धनलाई बढाउने जानकारी, सबै कुराको निम्ति जानकारी तपाईँले परमेश्वरको वचनबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
Amen.
Word of God.
Hallelujah, Prabhu.
In this modern world we receive the information from the word of God. नयाँ बहिनीहरू जसले हालैमा बप्तिस्मा लिएको छ, बहिनी म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई म भन्न चाहन्छु, तपाईँले तपाईँको जीवनको बारेमा सबै जानकारी परमेश्वरको वचनबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी विश्वासीहरूले प्रभुको वचन पढ्न पर्छ। हामीसित उहाँको वचन पढ्ने समय हुन पर्छ, हामीले निकाल्न पर्छ, किनभने उहाँले हामीलाई जानकारी उहाँको वचनबाट दिनुहुन्छ। Praise God, hallelujah, praise the Lord.
Hallelujah. Amen.
अब परमेश्वरले तपाईँहरूलाई यसरी नै उहाँको वचनबाट जानकारी दिनुहुन्छ।
Amen.
तपाईँले कहिले काम छोड्नु, कुन ठाउँमा गएर काम गर्नु, कससित विवाह गर्नु, कुन चाहिँ बिजनेस गर्नु, कससित मित्रता गाँस्नु, कुन कुन व्यक्तिसँग सम्बन्ध गाँस्नु, कुन चाहिँ जमिन किन्नु, कुन चाहिँ घर किन्नु, नानीहरूलाई कुन चाहिँ स्कुलमा पढाउनु, त्यसको बारेमा परमेश्वरले तपाईँहरूलाई जानकारी दिनुहुन्छ, जानकारी दिनुहुन्छ। त्यो जानकारी तपाईँको आत्मामा सुरु हुन्छ, भित्र आत्मामा सुरु हुन्छ। त्यसपछि त्यो आत्मामा आएको जानकारी तपाईँको सोचाइमा आउन थाल्छ। Praise God. सोचाइमा आउँछ अनि तपाईँले आफ्नो बुद्धिलाई प्रयोग गरेर, आफ्नो बुद्धि प्रयोग गरेर तपाईँले त्यो बुद्धिमा आएको खबरलाई, जानकारीलाई तपाईँले प्रयोग गरेर त्यही आधारमा तपाईँले कदम चाल्नुपर्छ।
Hallelujah. Amen. Amen.
Praise God. अनि जब तपाईँले कदम चाल्नुहुन्छ, हरेक क्षेत्रमा तपाईँले सुधार आएको तपाईँले देख्नुहुन्छ। परमेश्वरबाट आएको जानकारीको आधारमा हामीले कदम चाल्यौँ भने त्यो कम्प्लिट फेथ हो। That is complete faith. त्यो पूर्ण विश्वास हो। अनि पूर्ण विश्वासले कहिले पनि तपाईँको जीवनमा अधुरो काम सृष्टि गर्न सक्दैन। पूर्ण विश्वासले तपाईँको जीवनमा पुरा काम हुन्छ। आज देशवासीहरूले किन अलिअलि मात्र बिमारबाट जाति भइरहेको छ? आज विश्वासीहरूले गरेको काममा किन शक्ति छैन? हामीले गरेको प्रार्थनाको सुनाइ हामीले किन पाउन सक्दैनौँ? हाम्रो प्रार्थना किन सुनाइ भएको छैन? हाम्रो प्रार्थना किन आधा कल्चो छ? हाम्रो कामहरू किन आधा कल्चो छ? किनभने हामीले परमेश्वरबाट खबर पाएका छौँ, जानकारी पाएका छौँ, इन्फर्मेसन पाएका छौँ, तर हामीले कदम चालेका छैनौँ। हामीले चाल्नुपर्ने कदम हामीले चालेका छैनौँ। गरिबहरू धनी हुनु हो भने गरिबले जबसम्म दिँदैन त्यो व्यक्ति धनी हुन सक्दैन। जब कुनै व्यक्ति रोगी व्यक्तिहरू रोगबाट छुटकारा पाउन चाहन्छ भने जबसम्म उसले पलङ छोडेर ऊ हिँड्दैन विश्वासमा, समस्याले, किनभने रोगीलाई जहिले पनि अड्काउँछ, समस्याले हामीलाई अड्काउने काम गर्छ। तर त्यो 12 वर्षसम्म स्त्री, त्यो रगत बग्ने स्त्रीले चाहिँ समस्यालाई नै बोकेर हिँड्यो, समस्यालाई बोकेर हिँड्यो। किनभने उसलाई थाहा थियो कि उसले खबर पायो येशू ख्रिस्ट उसको गाउँमा आएको छ। उसले खबर पायो, जानकारी पायो, इन्फर्मेसन पायो, येशू ख्रिस्ट उसको गाउँमा आएको छ। जानकारी पाएर ऊ घरमै बसिरहेन, जानकारी पाएर उसले कदम चाल्यो। उसले भन्यो, म यो रोगले म बस्ने छुइनँ, अब म कदम चाल्न चाहन्छु, मेरो शरीरबाट रगत बगे तापनि म अगाडि बढ्नेछु, रगत बगे तापनि म अगाडि बढ्नेछु।
Amen.
ऊ अगाडि बग्यो, ऊ अगाडि बढ्यो, अगाडि बढ्यो, उसले कदम चाल्यो।
Amen. Hallelujah.
जब येशू ख्रिस्टलाई भेट्यो, उसमा भएको रोगबाट उसले छुटकारा पायो। Praise God.
Amen. Amen. Hallelujah.
रोगले तपाईँलाई थन्काइरहेको छ होला, तपाईँको परिवारको सदस्यलाई थन्काइरहेको छ होला।
परमेश्वरलाई धन्यवाद।
अब उहाँलाई भन्नुहोस्, जानकारी दिनुहोस्, तपाईँले गिभ देम the information, खबर दिनुहोस् उहाँहरूलाई कि येशू नजिकमा छ, कदम चाल। जानकारी पाएर कुनै व्यक्तिले कदम चाल्यो भने त्यो व्यक्तिको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। जबसम्म हामीले कदम चाल्दैनौँ, जबसम्म हामीले कदम चाल्दैनौँ, परमेश्वरले उहाँको तर्फबाट कदम चाल्न सक्नु हुँदैन। कदम चाल्नै पर्छ। अलिकति भए पनि विश्वासको प्रमाण हामीले दिनै पर्छ। विश्वासको प्रमाण हामीले दिनै पर्छ।
Hallelujah.
जबसम्म हामीले विश्वासको प्रमाण दिँदैनौँ, हामीले हाम्रो जीवनमा काम भएको हामीले देख्न सक्ने छैनौँ। Praise God, hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
आज म तपाईँलाई भन्न चाहन्छु, कसरी थाहा पाउनुहुन्छ परमेश्वरको इच्छा हो या होइन, कसरी थाहा पाउने? अब तपाईँको जीवनमा समस्या छ, रोग छ, अशान्ति छ, अभाव घटी कमी छ, कतिवटा कुरो मिलेको छैन, सम्बन्धमा समस्याहरू छ, प्रार्थना गर्नुहोस् तपाईँले। नम्बर 1, प्रार्थना गर्दाखेरि प्रभुले तपाईँको हृदयमा शान्ति आयो भने त्यो प्रभुबाट हो। यदि प्रार्थना गरिसकेपछि, कुनै सम्बन्धको लागि प्रार्थना गरिसकेपछि मनमा अशान्ति आयो भने त्यो परमेश्वरबाट होइन, त्यो परमेश्वरबाट होइन। तर पनि आज म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले चाहिँ उहाँको वचनबाट नै तपाईँलाई प्रमाण दिनुहुन्छ, कुनै कुरो ठिक हो, कुनै कुरो ठिक होइन।
Hallelujah.
कसैसँग सम्बन्ध गाँस्नुभन्दा अघिबाट, कसैसँग जोइन्ट भेन्चर मिलेर काम गर्नुभन्दा अघिबाट, कसैसित सम्बन्ध गाँस्नुभन्दा अघिबाट, कुनै कदम चाल्नुभन्दा अघिबाट तपाईँले प्रभुको वचनबाट तपाईँले जाँच्नुपर्छ। किनभने हामीले प्रभुको वचनबाट इन्फर्मेसन ल्यायौँ भने अनि त्यो इन्फर्मेसनको आधारमा हामीले कदम चाल्यौँ भने हामीलाई कहिले धोका हुँदैन। एकपल्ट एउटा
Hallelujah.
जवान भाइले भन्यो अरे, आज मैले मेरो आमा बाउलाई मारे किनभने पवित्र आत्माले मलाई मेरो आमा बाउलाई मार्न लगायो। तपाईँले पाउनुभएको जानकारीलाई तपाईँले प्रभुको वचनबाट जाँच्नुपर्छ। नम्बर 1, तपाईँले पाउनुभएको जानकारीलाई तपाईँले परमेश्वरको वचनबाट जाँच्नुपर्छ। किनभने बेला बेलामा हामीले सुनेको कुरा शैतानबाट पनि हुनसक्छ, हामीले सुनेको कुरा शैतानबाट पनि हुनसक्छ। र त्यसले गर्दाखेरि कुनै सम्बन्धमा अगाडि बढ्नुभन्दा अगाडि, कुनै बिजनेस सुरु गरिहाल्नुभन्दा अघिबाट तपाईँले सुनेको कुरा, तपाईँले सुन्नुभएको कुरालाई परमेश्वरको वचनले जाँच्नुपर्छ। त्यसपछि तपाईँहरूले चाल्नुपर्छ। अब्राहमको आशिषमा तीनवटा कुरा हुन्छ। नम्बर 1 धन हुन्छ, नम्बर 2 स्वास्थ्य हुन्छ, नम्बर 3 तपाईँको परिवारको कुनै पनि सदस्य बिग्रेर जाने छैन, नासेर जाने छैन।
Amen.
यो हो अब्राहमको आशिष।
Hallelujah. Amen. Amen.
अनि जब तपाईँको विश्वासमा जानकारी आउँछ, जब तपाईँको काम गर्न थाल्छ।
Hallelujah. Praise the Lord.
अब अब्राहमको आशिष तपाईँहरूको लागि हो, अब्राहमको आशिष तपाईँहरूको लागि हो। किन बाइबलमा भनेको छ, विश्वास नदेखेको कुराको निश्चयता, it is the evidence. Evidence. तपाईँको हाम्रो कसैको पनि आमा बाबु मर्नुभन्दा अघिबाट, आमा बाउले मर्नुभन्दा अघिबाट हामीलाई उहाँको लास्ट will, उहाँको अन्तिम इच्छामा चाहिँ यो जमिन, यो घर, यो प्रपर्टी तेरो लागि हो भनेर सिग्नेचर गरिदियो भने पछिबाट त्यो एउटा प्रमाणपत्र हुनेछ, प्रमाणपत्र हुनेछ। कसैले पनि तपाईँबाट त्यो जमिन खोज्न सक्दैन, त्यो प्रपर्टी खोज्न सक्दैन, किनभने त्यो आमाले सिग्नेचर गरेको पत्र त्यो एउटा प्रमाणपत्र हो, एभिडेन्स हो, एभिडेन्स हो। कसैले पनि त्यो प्रपर्टी तपाईँबाट लान सक्दैन। आज तपाईँको विश्वासमा जानकारी छ र तपाईँले कदम चालिरहनु भएको छ भने तपाईँको जीवनमा अब्राहमको आशिषलाई कसैले रोक्न सक्दैन। अब्राहमको आशिषमा धन छ, अब्राहमको आशिषमा स्वास्थ्य छ, अब्राहमको आशिषमा परिवारको सम्पूर्ण सदस्यहरू ठिकठाक हुनेछ, ठिकठाक हुनेछ। परिवारको कुनै पनि सदस्यहरू नाश भएर जाने छैन, नष्ट भएर जाने छैन।
Amen.
तपाईँको कुनै पनि क्षेत्र नष्ट भएर जाने छैन।
Amen.
अब तपाईँले अहिले देख्नु भएको छैन होला विश्वास नदेखेको कुराको निश्चयता। तपाईँले अहिले देख्नु भएको छैन, तपाईँको अवस्था अहिले बिग्रिरहेको छ, तपाईँको परिवारको सदस्यहरूको अवस्था अहिले बिग्रिरहेको छ, तपाईँको शरीरको स्वास्थ्य ठिक छैन, अहिले शरीरको स्वास्थ्य ठिक छैन, परिवारको सदस्यहरू ठिक छैन, बिजनेस ठिक छैन, तपाईँले राम्रो कुरा देख्नु भएको छैन होला, तर विश्वास नदेखेको कुराको निश्चयता हो। आज म तपाईँलाई भन्न चाहन्छु, we have to know something and we have to do something. हामीले जानकारी पाउनुपर्छ, जानकारी पाएर त्यही मुताबिक हामीले काम गर्नुपर्छ। Know something and do something. You have to know something. तपाईँलाई जानकारी तपाईँले पाएको हुनुपर्छ and you have to do something. त्यो जानकारीको आधारमा तपाईँले काम कदम चालेको हुनुपर्छ। प्रभुले भन्नुभएको छ, मैले खाएको रोगले तिमीहरूको सब रोग, मैले खाएको कोर्राको चोटले तिमीहरूको सब रोग निको भएको छ। म तिमीहरूलाई प्रशस्त मात्रामा आशिष दिनेछु। फिलिप्पी 4:19 पद अनुसार म तिमीलाई जुटाउनेछु भन्नुभएको छ। भजन सङ्ग्रह 121:1 पदमा म तिमीलाई सहायता पुर्याउने छु भन्नुभएको छ।
Hallelujah. Amen.
जानकारी दिएको छ परमेश्वरले तपाईँलाई जानकारी दिएको छ, म तिमीलाई सहायता पुर्याउनेछु, म तिमीहरूको रोगलाई निको पार्नेछु, म तिमीहरूलाई आशिषित तुल्याउनेछु, म तिमीलाई जुटाउनेछु, धनको
Amen. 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 Hallelujah. Praise the Lord. Praise God. Hallelujah.
आशिष दिनेछु, छुटकारा दिनेछु। नो समथिङ, यो तपाईँलाई याद होस्। Know something, you must know something and you must do something. तपाईँले जानकारी पाउनु भएको कुराको आधारमा तपाईँले कदम पनि चाल्न पर्छ। आज अब्राहमलाई धेरै आशिष परमेश्वरले दिनुभयो। ती धेरै आशिष मध्ये एउटा आशिष थियो जमिनको आशिष, जमिन, ल्यान्ड, भूभाग, जमिन परमेश्वरले अब्राहमलाई दिन चाहनुहुन्थ्यो। आज म तपाईँलाई भन्न चाहन्छु, व्यवस्था 2 अध्यायमा हामीले पाउँछौँ, जा त अगाडि बढ, त अगाडि बढ, अगाडि बढ्दै जा, किनभने म तँलाई एउटा यस्तो भूभाग दिन्छु जुन भूभागमा गएर तँ आशिषित हुनेछस्।
Amen.
तर
Hallelujah, Prabhu.
सुरुमा नै हामीले पाउँछौँ कि प्रभुका जनहरूले हेस्बोनको राजा को सामना गर्न पर्यो। त्यहाँनिर सिहोन थियो, सिहोनले, हेस्बोनको राजा सिहोनले प्रभुका छोराछोरीको कदमलाई अड्काउने एउटा सम्भावना थियो। परमेश्वरले भन्छ आशिषित भूभागमा जा, तर सुरुमा नै हेस्बोनको राजा सिहोनले बाधा पुर्यायो। यो बाटो जो भएर जान्छ त्यो व्यक्तिहरूलाई हामी नष्ट गर्छ भन्ने उसले घोषणा गर्यो। तर प्रभुको लोकहरूलाई व्यवस्था 2 अध्यायको 25 हामीले पाउँछौँ, परमेश्वरले प्रभुका जनहरूलाई इन्फर्मेसन दियो, फेथ इन्फर्मेसन, विश्वासको आधारमा जानकारी दियो, खबर दियो कि हेस्बोनको राजा सियोनलाई परास्त गरेर आशिषित भूभागमा तिमीहरू प्रवेश गर्नु, हेस्बोनको राजा सियोनलाई नष्ट गरेर तिमीहरू अगाडि बढ्नु। God gave them faith information, खबर दियो, परमेश्वरले खबर दियो कि हेस्बोनको राजा सियोनलाई र त्यसको सैनिकलाई नष्ट गरेर तिमीहरू अगाडि बढ्नु। आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई आशिषित भूभागमा लान चाहनुहुन्छ, तपाईँलाई चङ्गाइ दिन चाहनुहुन्छ, तपाईँलाई
Amen.
Amen.
धनको आशिष दिन चाहनुहुन्छ। तर त्यो आशिष आउनुभन्दा अघिबाट तपाईँले विश्वासको कदम चालेको परमेश्वरले चाहनुहुन्छ।
Hallelujah, Prabhu.
अस्वस्थ शरीर स्वस्थ हुनुभन्दा अघिबाट, अभाव प्रशस्ततामा परिणत हुनुभन्दा अघिबाट, कमजोर दरिलो हुनुभन्दा अघिबाट, बिग्रेको कुराहरू सप्रिनुभन्दा अघिबाट परमेश्वरले तपाईँहरूलाई विश्वासको कदम तपाईँहरूले चालेको परमेश्वरले देख्न चाहनुहुन्छ। विश्वासको कदम चालेको, विश्वासको कदम चालेको, विश्वासको कदम चालेको परमेश्वरले चाहनुहुन्छ। किनभने परमेश्वरले नम्बर 1 जानकारी दिनुहुन्छ, त्यसपछि त्यो जानकारीको आधारमा हामीहरूले कदम चाल्न पर्छ। Praise God. आज म तपाईँलाई भन्न चाहन्छु, प्रभुका लोकहरूलाई परमेश्वरले हेस्बोनको राजा सियोन दिनुभयो।
Hallelujah, Prabhu.
सम्पूर्ण सैनिकलाई परास्त गरेर प्रभुका लोकहरू अगाडि एडभान्स हुन सक्यो। आशिषित भूभागतिर तिनीहरू एडभान्स हुन सक्यो। अनि परमेश्वरले आज तपाईँहरूलाई त्यही भन्न चाहनुहुन्छ, हेस्बोनको राजा सियोनले मेरो जनहरूलाई अड्काएछ है, तिमीहरूलाई पनि धेरै कुराले अड्काइरहेको छ, तिमीहरूको स्वास्थ्यलाई अड्काइरहेको छ, तिमीहरूको प्रशस्ततालाई अड्काइरहेको छ, तिमीहरूले पाउनुपर्ने कुरालाई अड्काइरहेको छ। तर अब तिमीहरूले कदम चाल, किनभने अब असम्भव सम्भवमा परिणत हुनेछ,
Amen.
Amen.
अस्वास्थ्य शरीर स्वास्थ्यमा परिणत हुनेछ, असम्भव सम्भवमा परिणत हुनेछ। जुन कुराहरू तपाईँले आफ्नो जीवनमा कहिले देख्नु भएको थिएन, त्यो कुराहरू परमेश्वरले तपाईँहरूको जीवनमा गर्नुहुनेछ। अब्राहमको आशिषमा तीनवटा कुरा छ। अब्राहमको आशिषमा तीनवटा कुरा छ। स्वस्थ शरीर, दोस्रो धनको आशिष, तेस्रो परिवारको एउटा पनि सदस्य बिग्रेर नासेर जाने छैन। अब्राहमको आशिष तपाईँहरूको जीवनमा, अब्राहमको आशिष तपाईँहरूको परिवारमा, अब्राहमको आशिष तपाईँहरूको बिजनेसमा अब आउनेछ।
Hallelujah.
परमेश्वरले अचम्म र उदेकको काम तपाईँहरूको जीवनमा उहाँले गर्नुहुनेछ।
Amen.
र प्रिय, तपाईँले अहिले एउटा कुनै तपाईँ ब्याटल फिल्डमा हुनुहुन्छ भने, कुनै क्षेत्रमा तपाईँले सङ्घर्ष गरिरहनु भएको छ भने तपाईँलाई याद होस् कि आशिषित भूभागले तपाईँलाई पर्खिरहेको छ। हेस्बोनको राजा सियोन परास्त भए चाहिँ तपाईँको सबै शत्रुहरू नष्ट हुनेछ। तपाईँलाई कमजोर तुल्याउने
Amen.
Amen.
रोग, तपाईँलाई कमजोर तुल्याउने रोग नष्ट भएर जानेछ।
Hallelujah.
तपाईँलाई अशान्ति तुल्याउने कुराहरू खत्तम
Amen. Hallelujah.
भएर जानेछ। तपाईँलाई जुन कुराले निन्दाले खट्टी कमीले नष्ट पारिरहेको छ भने त्यो जम्मै कुराहरू अब नष्ट भएर जानेछ। किनभने परमेश्वरले तपाईँलाई जानकारी दिएको छ, परमेश्वरले तपाईँलाई जानकारी दिएको छ, अनि परमेश्वरले तपाईँहरूलाई कदम चाल्ने विश्वास पनि दिएको छ।
Amen. Yes, Lord.
My dear brothers and sisters, मेरो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मेरो लागि अति नै इम्पोर्टेन्ट छ, प्रभुको लागि अति नै इम्पोर्टेन्ट छ।
Hallelujah, Prabhu.
तपाईँहरूको अवस्थालाई परमेश्वरले देख्नु भएको छ।
Hallelujah. Amen.
God has seen your condition.
Amen.
आज
Yes, Lord. Hallelujah.
मैले यति रातिको बेलामा पनि एउटा बोझ आइरहेको छ कि परमेश्वरले तपाईँहरूको जीवनमा धेरै ठुलो काम गर्नुहुन्छ भनेर। प्रभुले मलाई भन्नुहुँदैछ अहिले नै कि तपाईँहरूको जीवनमा अब सुधार हुनेछ, तपाईँहरूले अचम्म र उदेकको काम देख्नुहुनेछ।
Amen. Praise the Lord. Hallelujah, Prabhu. Hallelujah, Prabhu. Amen. Amen.
Praise God.
Hallelujah, Prabhu.
अब्राहमको आशिष तपाईँहरूको निम्ति हो, किनभने तपाईँहरूभित्र अब्राहमको सिड छ।
धन्यवाद प्रभु, धन्यवाद। Hallelujah, Prabhu. Hallelujah.
You have
Hallelujah, Prabhu. Amen.
the seed of Abraham. अनि परमेश्वरले यो पनि भन्दैछ कि अब परमेश्वरले तपाईँहरूलाई मिलियनियर बनाउने हुनेछ, आउनेवाला दिनमा धेरै धनको आशिष दिनुहुनेछ।
Amen.
परमेश्वरले तपाईँहरूको धनको क्षेत्रलाई पनि बढाउनु हुनेछ, किनभने यो अन्तको दिनमा धेरै प्रभुको दासहरूले पनि भन्दैछ, अनि प्रभुले मलाई पनि त्यही भन्नुहुँदैछ कि येशू ख्रीष्टको आगमन अब एकदमै नजिक छ।
Hallelujah. Amen.
अनि यो अन्तको दिनमा अब्राहमको आशिषमा प्रयोग हुने व्यक्तिहरू अब हामीहरूलाई चाहिन्छ।
Hallelujah.
प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्।
Amen. Hallelujah.
अनि म यो वचनलाई टुङ्गाउनुभन्दा अघिबाट म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी एकछिन आफ्नो आँखाहरू बन्द गर्नेछौँ। हालेलुया। अनि म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। Praise the Lord. Praise God. तपाईँहरू जहाँ पनि हुनुहुन्छ, तपाईँहरूले आफ्नो छातीमा हात राख्नुहोस्
Hallelujah, Prabhu. Hallelujah.
अनि तपाईँले विश्वास गर्नुहोस् कि तपाईँहरू अब्राहमको सन्तान हुनुहुन्छ।
विश्वास गर्दछु प्रभु, म विश्वास गर्दछु प्रभु, अब्राहमको सन्तान छु।
अब्राहमको आशिषमा तीनवटा कुरा छ:
Yes, Lord.
शरीर, धनको आशिष।
Hallelujah, Prabhu.
परिवारको प्रत्येक सदस्यहरूमा
Yes, Lord. Hallelujah. Yes, Lord.
प्रभुको काम हुनुपर्छ, कोही नष्ट हुँदैन।
Amen.
यो तीनवटा आशिष
Hallelujah. Amen. Amen.
अब्राहमको आशिषमा यो तीनवटा आशिषहरू छ।
Amen. Hallelujah.
अब तपाईँहरूको जीवनमा परमेश्वरले महान काम गर्नुहुन्छ। तपाईँको ध्यान येशूमा होस्।
Hallelujah.
येशू ख्रीष्ट चाँडै आउनुहुँदैछ।
Hallelujah.
उहाँ आउनुभन्दा अघिबाट परमेश्वरले तपाईँलाई अब्राहमको आशिषमा प्रयोग गर्न चाहनुहुन्छ।
धन्यवाद प्रभु।
Praise God.
Hallelujah, Prabhu. Amen. Amen. Praise the Lord.
परमेश्वर पिता, म प्रार्थना गर्छु प्रत्येकको जीवनमा तपाईँले काम गर्नुहोस्। मेरो दाजुभाइ दिदीबहिनीहरू छरेर बसेको ठाउँहरूमा तपाईँले काम गर्नुहोस्।
Hallelujah, Prabhu. Yes, Lord.
उहाँहरूको व्यक्तिगत जीवनमा, उहाँहरूको परिवारमा तपाईँले महान काम गर्नुहोस्।
Hallelujah, Prabhu. Yes, Lord. Hallelujah, Prabhu.
Hallelujah.
Yes, Lord.
Oh my God. Father God, I pray in the name of Jesus.
Hallelujah, Prabhu.
प्रत्येकको जीवनमा तपाईँले महान काम गर्नुहोस्।
Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord.
सबै रोगीहरू,
Hallelujah, Prabhu. Hallelujah, Prabhu. Yes, Lord.
जतिजनाको शरीरमा रोग छ, त्यो रोगलाई म निकाल्छु येशू ख्रीष्टको नाउँमा।
Hallelujah, Prabhu. Amen.
त्यो शरीरमा रोग फर्केर जाने छैन।
Hallelujah. Yes, Lord. Yes, Lord.
जतिजना अशान्तिमा छ, डिप्रेसनमा
Hallelujah, Prabhu. Hallelujah, Prabhu.
छ, राम्रो सुत्न सक्दैन, हालेलुया, गाँठोहरू छ, सबै हटेर गएको छ येशू ख्रीष्टको नाउँमा।
Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord. Yes, Lord. प्रभु यीशुको नाममा, प्रभु यीशु ख्रीष्टको नाममा।
कतिजनाको परिवारको सम्बन्धहरू ठिक छैन, सबै सम्बन्धहरू ठिकठाक भएको होस्।
Hallelujah, Prabhu. Yes, Lord.
Hallelujah.
Yes, Lord.
Praise God. मनबाट, हृदयबाट त्यो अशान्तिहरूलाई हटाउँछु येशू ख्रीष्टको नाउँमा।
Hallelujah, Prabhu. Yes, Lord.
Praise God.
Thank you, Lord.
परमेश्वर पिता, तपाईँले महान काम गर्नुहोस् उहाँहरूको जीवनमा।
Thank you, Lord. Hallelujah, Prabhu. Yes, Lord.
छुटकारा, शान्ति, चङ्गाई, भरपुरी, नयाँ कदमहरू उहाँहरूको जीवनमा म येशू ख्रीष्टको नाउँमा म घोषणा गर्दछु।
Hallelujah, Prabhu.
धन्यवाद पिता, तपाईँ यो साँझ हामीसित बोल्नुभयो, हाम्रो जीवनमा काम गर्नुभयो।
Hallelujah, Prabhu. Amen. Amen. Hallelujah, Prabhu. Amen.
म तपाईँलाई धन्यवाद दिन चाहन्छु। येशू प्रभु हुनुहुन्छ।
Amen.
धन्यवाद तपाईँलाई येशू ख्रीष्टको नाउँमा।
Yes, Lord.
हामी सबैले भनौँ आमेन।
Hallelujah. Amen. Amen. Amen.